नमस्कार। हरिशयनी एकादशी आउँदैछ, तुलसी रोप्नका लागि तर्खर गरिरहनु भएको छ, तर सावधान हुनुहोस् है। हरिशयनी एकादशी आइरहेको छ, तुलसी रोप्नका लागि तर्खर गरिरहनु भएको छ, तर सावधान हुनुहोस्। तुलसीको फेदमा यी तीन चिजहरू तपाईको यदि चाहिँ तुलसीको फेदमा अथवा त्यो माटोमा पर्यो भने तपाईलाई महापाप लाग्नेछ, तपाईको घरलाई विनाश गराइदिनेछ, तपाईको ऐश्वर्य, यश, कीर्ति, जस सम्पूर्ण नाश गर्नेछ। तपाईको घरलाई बर्बाद बनाउनलाई कुनै समय लाग्दैन यदि तपाईले रोपेको तुलसीको फेदमा यी तीन चिजहरू पर्यो भने। के के हुन् त ती तीन चिजहरू? यदि तुलसी रोपण गर्दै हुनुहुन्छ भने यी तीन चिजहरू त्यो तुलसी रोप्दाखेरि त्यो माटोमा कहिल्यै पनि नपार्नुहोस्, कहिल्यै पूजन गर्दाखेरि प्रयोग नगर्नुहोस्। यी तीन चिजहरू के के हुन् त ती तीन चिजहरू, त्यसको विषयमा आज तपाईलाई सावधान गर्न उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू र चाहिँ तपाईको जीवनमा आइपर्ने दुःख कष्ट क्लेशहरूलाई कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा म प्रस्तुत गर्न उपस्थित भएको छु। विशेष गरेर तुलसी रोपणको विषयलाई धेरैजनाले भिडियो राख्नु भएको छ, धेरै हेर्नु भएको छ, तर यो विषय कसैले पनि बताएको छैन, जुन तपाईको जीवनमा हामीले सधैँ प्रयोग गर्ने गर्छौँ र जसले बर्बादी बनाइरहेको छ। भने तपाईले अझै पनि शास्त्र विज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि अनि साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस्, ताकि हामीले राखेका यस्तै यस्तै खालका नयाँ नयाँ खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। विशेष गरेर हामीले तुलसी रोपण कसरी गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने कुरा त मैले चाहिँ बताइसकेको छु। अब तुलसी रोपणको मुहूर्त पनि के हो, कसो हो भन्ने कुरा पनि मैले चाहिँ लगभग बताएको छु। त्यही पनि बिहानको समयमा केही नखाँदै तुलसी रोपण गर्नुहोस्। कसरी रोप्ने त भन्दाखेरि पहिला चाहिँ तुलसीको बियाडा जहाँ बिउ राखेको छ त्यहाँ चाहिँ जल राख्ने, गिलो बनाउने, अनि हातले चाहिँ उक्काएर चाहिँ बिरुवा लिएर आउने, अनि समथल बनाउने र त्यसमा चाहिँ राख्ने इत्यादि गर्ने हो। त्यो रोप्दै गर्दाखेरि अब पूजनको लागि के सामान चाहिन्छ इत्यादि, पूजनको लागि चाहिँ अब अक्षता बाहेक अरू सबै चाहिन्छ। अब यो तीन चिजहरू के हुन सक्छन् त? ती तीन चिजहरू रहन गएका छन्। सबैभन्दा पहिलो चिज हो अक्षता। त्यो चाहिँ तुलसी रोप्ने माटोमा अथवा तुलसीको जरामा यदि अक्षता पर्छ भने तपाईको अवश्य पनि घरको यश कीर्ति अथवा चाहिँ घरमा कोही न कोही बिरामी हुने अथवा चाहिँ घरमा तपाईको चाहिँ रहेको धन सम्पत्तिहरू नाश भएर जान्छ। यो 100% हुन्छ। अर्को रहन गएको छ, हामीले पूजन गर्दाखेरि तुलसीको फेदमा दियो बालिदिन्छौँ, कपुर बालिदिन्छौँ, अनि त्यसपछि के भन्छ अगरबत्तीहरू बालिदिन्छौँ। त्यो अगरबत्ती बालेको अगरबत्तीको खरानी पनि नपरोस्, एक नम्बर। दोस्रो नम्बर, त्यो अगरबत्तीले यदि पात जल्यो भने अथवा चाहिँ तुलसीलाई थोरै पनि जलायो भने, थोरै पनि काटछाट इत्यादिहरू भयो भने सम्झनुहोस् तपाईको घर बर्बाद हुनलाई कुनै समय लाग्दैन। यो दुईटा कुरा भन्दैछु। एउटा अक्षता चाहिँ नि जरामा पर्नु भएन, अर्को आगो, विशेष गरेर आगो जरामा पर्नु भएन भनौँ, या चाहिँ नि पात इत्यादिहरू आगोले चाहिँ हामी धूप दीप गर्दा गर्दै धूप चाहिँ त्यही जरामा राखिदिन्छौँ। कसैले चाहिँ बत्ती बाल्ने भनेर त्यही चाहिँ नि रुखलाई नै जल्ने तरिकाले राखिदिन्छौँ। यदि त्यो गर्दै हुनुहुन्छ भने तपाईँ सावधान हुनुहोस् कि तपाईँको घर बर्बाद हुँदैछ, तपाईँको घरको धन पैसा सम्बन्धहरू सबै कुराहरू टुट्दैछ, बनिरहेका कामहरू पनि बिग्रिँदैछ। र अर्को चिज रहन गएको छ, फोहोरो स्थानको माटो अथवा चाहिँ प्लास्टिकहरू अथवा फलामका टुक्राहरू इत्यादिहरू त्यो माटोमा छ र त्यही माटोमा तपाईँले रोप्दै हुनुहुन्छ, फोहोरो माटोमा रोप्दै हुनुहुन्छ भने पनि सम्झनुहोस् तपाईँको घर बर्बाद भयो। तपाईँ कहीँ न कहीँ चाहिँ चुक्नुभयो र तपाईँलाई चाहिँ कहीँ न कहीँ दुःख कष्ट क्लेशहरू लेखेको छ र तपाईँलाई लक्ष्मी माताले श्राप दिनुहुन्छ। लक्ष्मी हेमरूपा छ भनिएको छ। लक्ष्मीकी रूप हुन् तुलसी। यदि तुलसी जलिन् भने सम्झिनुहोस् तपाईँको घर बर्बाद भयो। यो तीनटा कार्यहरू यदि गर्दै हुनुहुन्छ भने तपाईँको घर बर्बाद हुनबाट कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
त्यसो भएको हुनाले चाहिँ हजुरहरूले यी तीन कुराहरूलाई ख्याल गर्नुभयो भने अवश्य पनि भगवती लक्ष्मीको अनुकम्पा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अनुकम्पा तपाईले चाहिँ नि प्राप्त गरेर र चाहिँ नि धूप दीप नैवेद्य इत्यादिहरू गरेर अलि टाढा राखेर अनि टीका प्रसाद ग्रहण गरेर त्यस दिन उपवास बसेर तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यो 22 गतेका दिन चाहिँ रहन गएको छ है। विशेष गरेर 22 गते असारको 22 गते एकादशी चाहिँ नि ठुली एकादशी रहन गएकी छन्। असार महिनाकी ठुली एकादशी, यस दिनको दिन तपाईँ एकदम सावधान हुनुपर्दछ। घरमा आएका कुनै पनि पाहुनाहरूलाई भोको अथवा चाहिँ भनौँ न मुखमा केही न केही चाहिँ नि खुवाएर पठाउनु पर्दछ। यदि चाहिँ नि केही नखाइकन गयो भने पनि उनीहरूले सह लिएर जान्छन् घरको। त्यसो भएको हुनाले एकदमै सावधान भएर तुलसी रोपण गर्नुहोस्, व्रत बस्नुहोस्। व्रत बस्नु हुन्छ कि हुँदैन भन्ने पनि अर्को चाहिँ भिडियो चाहिँ बनिरहेको छ। अवश्य पनि तपाईले यी कुराहरूमा ध्यान दिन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।